उहाँलाई भन्नु सक्थ्यौँ, उहाँ सत्ताधारी है, एउटा पोलिटिसियन नेता भिआइपी गाडीमा हिँडेर है, खदाहरू लगाएर जग्गा जग्गा जनसभा गरेर है, यो दिन्छु त्यो दिन्छु भन्ने एउटा उहाँले गरेको भएदेखि उहाँलाई प्रश्न गर्नु एउटा जरुरी थियो है। यो बन्दना दिदीले गर्दाखेरि नै हामीले देख्नुहुन्छ त विभिन्न बगानमा अहिले सबै दिदीबहिनीहरू आफ्नो आफ्नो समस्या उहाँहरूले राख्नु सकिरहेको छ, बोल्नु सकिरहेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रश्न चाहिँ उहाँलाई मिल्दैन, बन्दना दिदीलाई चाहिँ यो खालको प्रश्न गर्नु चाहिँ हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, उहाँलाई यस्तो खालको प्रश्न गर्नु चाहिँ मिल्दैन।
जुन गेट मिटिङ अब भइरहेको छ त्यसमा सुन्नु आइरहेको छ कि यो बन्दना म्याम चाहिँ अहिले कहाँ जानुभयो, यो विषयमा केही कुरा भनिदिनुहोस्।
सर्वप्रथम है बन्दना दिदी उहाँ त एउटा है श्रमिकको हितको लागि अहिलेसम्म बोलिरहनु भएको छ है। उहाँले नै त हामीलाई हाम्रो माग यसरी गर्नुपर्छ, तपाईँहरू आफै आफमा एउटा आत्मबल लिएर तपाईँहरूले गुनासो राख्नु सक्नुपर्छ, तपाईँहरूलाई भएको अत्याचार तपाईँहरूले भन्नु सक्नुपर्छ भनेर आजको समयसम्म उहाँकै एउटा विश्वासले है हामीले म्यानेजमेन्टसँग तर्क वितर्क गर्नु सकिरहेको छौँ। मालिकहरूसँग हामीले यो भएको छैन त्यो भएको छैन भनेर हामीले म्यानेजमेन्टसँग तर्क गरिरहेको छौँ। र आज आएर है अब कोही श्रमिकहरूले भन्नुहुँदैछ बन्दना दिदी कहाँ गयो भनेर भन्नुहुँदैछ। उहाँ त कुनै पोलिटिसियन नेता होइन, उहाँले त हामीलाई एउटा श्रमिकको के भएको छ, कुन चाहिँ बगानमा के भएको छ, कुन बगानमा के पाएको छैन भनेर उहाँले एकदम सोधी खोजी गरेर उहाँले जो रिटायरमेन्ट लिएर गर्नु बस्नु भएको छ वर्करहरू है, उहाँहरूले अझैसम्म पनि ग्रेजुएटीहरू पाएको छैन है, अझैसम्म पनि ग्रेजुएटीहरू पाएको छैन। र ग्रेजुएटीको निम्ति पनि उहाँले धेरै धेरै हामीसँग लड्नुभयो है, यत्रो वर्ष हामीसँग लड्नुभयो, पायो पनि जग्गा जग्गामा ग्रेजुएटीहरू पायो। रिटायरमेन्ट भएको जति पनि हाम्रो आमा बुवाहरू हुनुहुन्थ्यो है, उहाँहरूले ग्रेजुएटीहरू पनि पाउनुभयो। अनि हाम्रो पुटुङमा पनि धेरै बगानको विषयमा उहाँले धेरै समस्याको समाधान गरिदिनु भएको छ र हाम्रोतिर पनि उहाँहरूले धेरै नै काम गरिदिनु भएको छ। उहाँलाई त म एकदमै हृदय आन्तरिक हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ उहाँलाई भन्नु सक्थ्यौँ, उहाँ सत्ताधारी है, एउटा पोलिटिसियन नेता भिआइपी गाडीमा हिँडेर है, खदाहरू लगाएर जग्गा जग्गा जनसभा गरेर है, यो दिन्छु त्यो दिन्छु भन्ने एउटा उहाँले गरेको भएदेखि उहाँलाई प्रश्न गर्नु एउटा जरुरी थियो है। तर उहाँ चाहिँ एउटा पोलिटिसियन पनि होइन, उहाँ चाहिँ एउटा सोसियल काम गर्ने मान्छे हो, एनजिओबाट बिलोङ गर्नुहुन्छ उहाँले चाहिँ है। र हामी श्रमिकको दुःख हेरेर चाहिँ उहाँले हामीसँग हातमा हात काँधमा काँध मिलाएर यत्रो वर्षसम्म हामीलाई सिकाउनु भयो, यत्रो वर्षसम्म हामीलाई यो गर्नुपर्छ तिमीहरूले, तिमीहरू आफै बोल्नुपर्छ भनेर हामीलाई आत्मबल दिनुभएको छ। र उहाँलाई चाहिँ त्यस्तो खालको प्रश्न गर्नु चाहिँ मिल्दैन हामी श्रमिकहरूले। उहाँले नै हामीलाई सिकाएको हो। हो पोलिटिसियनमा के हुन्छ कसो हुन्छ होइन, के भएर जान्छ त्यो त हामी भविष्य भन्नु सक्दैनौँ, तर हामीलाई चाहिँ एकदमै 100%मा 100% हामीलाई साथ दिनुभएको हो। र नै अहिले यो बन्दना दिदीले गर्दाखेरि नै हामीले देख्नुहुन्छ त विभिन्न बगानमा अहिले सबै दिदीबहिनीहरू आफ्नो आफ्नो समस्या उहाँहरूले राख्नु सकिरहेको छ, बोल्नु सकिरहेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रश्न चाहिँ उहाँलाई मिल्दैन, बन्दना दिदीलाई चाहिँ यो खालको प्रश्न गर्नु चाहिँ हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, उहाँलाई यस्तो खालको प्रश्न गर्नु चाहिँ मिल्दैन। उहाँले चाहिँ हामीलाई भरपुर साथ दिएको हो र हामी श्रमिकहरू कसैले बोलिदिन्छ कि है, कसैले गरिदिन्छ कि भनेर हामी चाहिँ भरोसामा नबसौँ है, हाम्रो काम हामी आफै गरौँ। किन फल्नाले गरिदिन्छ, किन उहाँले आएन, किन ऊ आयो भन्ने कुरो नगरौँ। हामीले बन्दना दिदीले आँखा देखाइदिनु भएको छ, हामीले अहिलेसम्म श्रमिक भवन देखेको थिएनौँ। लु भन्नुहोस् त साथी, हो श्रमिक भवन हामीले देखेको थियौँ? केही बाटो 10 पल्ट हिँड्थ्यौँ तर हामी श्रमिक भवन देखेको थिएनौँ। उहाँले श्रमिक भवन देखाउनु भयो, तपाईँहरूको भवन हो यो, तपाईँहरूले यहाँ न्याय पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको हो। र हामी श्रमिक भवन खै यत्रो थियो त त्यति बेला दाजुभाइ दाजुहरू थियो त युनियनको, उहाँहरूले हामीलाई श्रमिक भवन कहिले पनि लानु भएन त। श्रमिक भवनमा हाम्रो भवनमा त्यहाँ हामी न्याय पाउँछौँ, त्यहाँ हामीले त्यहाँ यसरी मिटिङ बस्दो रहेछ भनेर हामीले केही वर्ष अगाडि मात्रै थाहा पाएको हो। र चाहिँ उहाँलाई चाहिँ म एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। दिदी जहाँ पनि हुनुहुन्छ हामीलाई सपोर्टै गरिराख्नु भएको छ र उहाँलाई पनि गोर्खे सलाम है। र उहाँलाई धेरै अनर, अब धेरै रेस्पेक्ट गर्छौँ हामी है हाम्रो जग्गामा आउँदाखेरि। र अहिले पनि हामीलाई काहीँ न काहीँबाट सपोर्टै गरिराख्नु भएको छ। र यति नै भन्न चाहन्छु है, उहाँलाई चाहिँ यो खालको प्रश्नहरू चाहिँ गर्नु मिल्दैन हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले। धन्यवाद।